सिन्धुपाल्चोकमा पनि गएर पनि मैले त्यो हिसाबले यदि अब जेन्जीको नाउँमा मुलुक ध्वंस गर्न आउँछ भने हामी लड्नुपर्छ, सिन्धुपाल्चोकबाट सुरु गर्छौँ भनेर मैले उद्घोष गरेँ।
भनेर उद्घोष गर्नुभयो।
त्यसपछि त्यो मात्रै गरिनँ, त्यहाँका पार्टीका साथीहरूसँग, काङ्ग्रेसका साथीहरूसँग सल्लाह गरेर, जनप्रतिनिधिहरूसँग सल्लाह गरेर, सामाजिक व्यक्तित्वहरूसँग सल्लाह गरेर अब जेन्जीको नाउँमा जुन घुसपैठ भएको छ, सक्कली जेन्जीहरू अब वडा वडा, पालिका पालिका, क्षेत्र जिल्ला सबै ठाउँमा गठन गरेर मुलुक जोगाउनतिर लाग्नुपर्छ। अब केही समयको लागि पार्टी, व्यक्ति यो कुरालाई छोडेर राष्ट्रको चाहिँ हितलाई चाहिँ हामीले हेर्नुपर्छ र एक अर्का पार्टीको बिचमा समन्वय गरेर पनि हिँड्नुपर्ने भयो भने हिँड्नुपर्छ र जेन्जी भाइ बहिनीसँग समन्वय गर्नुपर्छ र सबैसँग गएर मुलुक जोगाउनुपर्छ भन्ने हिसाबले त्यहाँ गएर चाहिँ मैले उद्घोष गरेँ, आह्वान गरेँ, अपिल गरेँ, अनुरोध गरेँ। र त्यसपछि आएर जेन्जीको नाउँमा गलत तरिकाले चाहिँ अब यो स्वार्थी समूहले फाइदा लिन लाग्यो हुनाले सक्कली जेन्जीहरू सबैले गठन गरौँ। जेन्जी भने उमेर समूह हो, सबभन्दा बढी हामीसँग छ, तपाईँले भन्नुभएको जस्तो प्रत्येक घरमा छ, प्रत्येक घर धुरी सबभन्दा बढी काङ्ग्रेस छ, एमालेको होला, अर्कोको होला, अर्कोको होला, मधेस पार्टीको होला।
प्रत्येक घरमा छ।
तर मुलुक ध्वस्त गर्न, आफूलाई ध्वस्त गर्न, समाजलाई ध्वस्त गर्नुपर्छ भने हेरेर बस्ने होइन, जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्ने एउटा उखान पनि छ नि।